एउटा हाम्रो भनाइ के छ भनेदेखि मङ्गलबार नमिसिनु भन्ने एउटा उक्ति छ है। उनलाई चाहिँ त्यो पनि निश्चित क्याटेगोरीले तोकेको छ, निश्चित कामको लागि निश्चित पक्षमा, जस्तो शनिबार छुट्टिएको व्यक्ति मङ्गलबार नमिसिने भन्ने छ। होइन, मैले भनी त हालेँ, गर यस्तो अवस्थामा छ, पहिला त्यो उहाँले हुनसक्छ, उहाँले त्यति चाहिँ ख्याल नगरेको नि हुनसक्छ होइन।
हजुरले अध्ययन गर्दा
रविजीको त मलाई एउटा कस्तो छ भन्नु होला भने तनहुमा उपनिर्वाचन हुँदै गर्दा
तपाईँले यति चाहिँ भनिदिनु न त, मुख नचपाइकन ठ्याक्कै तपाईँले भन्दाखेरि गृहमन्त्री रबि लामिछानेको यो कार्यकाल कति लामो समयसम्म चल्ला त?
होइन, ग्रहले सिधै केही पनि उपाय नगरेको खण्डमा चाहिँ धेरै लामो चाल जाँदैन, एकदम ट्र्यापमा पार्ने चाहिँ उहाँलाई चाहिँ 6 महिनाभित्रमै उहाँलाई ट्र्यापमा पार्ने विभिन्न परिपञ्चहरू रचिन्छ।
कति समय 1 महिना, 2 महिना, 3 महिना, कतिसम्म हुन सक्छ?
तर उहाँले मैले भने जस्तै उपाय गर्दै जानुभयो भने अलि लामो लम्ब्याउन सकिन्छ।
के उपाय गर्नु पर्यो? उपाय
मैले त उहाँको भनेको छु नि, जस्तो अहिले उहाँलाई साढे साती शनिश्चर चलिरहेको छ। फेरि पनि अब मन्त्री हुने कुराहरूलाई लिएर होइन, अब सत्ताको चाहिँ अधिकार प्राप्त गर्ने कुराहरूलाई लिएर सम्बन्धित नेताहरूको आफ्नो चाहिँ ग्रहको पनि केही स्थिति चाहिँ हुन्छ है। जस्तो सत्ताबाट च्युत हुन पर्ने काङ्ग्रेसका नेताहरू सत्ता छोड्न पर्ने होइन, काङ्ग्रेसको चाहिँ पार्टी अध्यक्ष अथवा पार्टी सभापतिको नाताले चाहिँ शेरबहादुर देउवाको ग्रहको पनि त्यहाँ भूमिका हुन्छ। लगायत अरू नेताहरूको जो जो मन्त्री भएका थिए उनीहरूको पनि केही न केही ग्रहको उसमा चाहिँ के भूमिका रहन्छ। तर हामीलाई थाहा छ फेरि भने पनि नेताहरूले के बोल्दा रहेछन्, कसरी बोल्दा रहेछन् भन्ने कुरा हामीले छर्लङ्ग थाहा पायौँ। कुकुर बिरालो जस्तो लडेका, गुरगुराएका होइन, स्वानावत गुरगुराएते भनेर भन्छ क्या, कुकुर जस्तै मुर्किनीहरू पनि फेरि एउटाले अर्कालाई देख्दाखेरि चाहिँ nguर्र nguर्र गर्नेहरू पनि होइन, कुकुर बिरालो जस्तै चाहिँ फाइट गर्नेहरू पनि, झगडा गर्नेहरू पनि, वाद विवाद गर्नेहरू पनि, एक अर्काले चाहिँ भनेको कुरा एक अर्काले सुन्न नसक्ने गरी चाहिँ बोल्नेहरू पनि फेरि यसरी घाँटी जोड्दा रहेछन्। जो जो व्यक्तिले यो देशमा भ्रष्टाचार गरेका छन्, कुकर्म गरेका छन्, राज्यको दोहन गरेका छन्, देश र जनताको विरुद्ध काम गरेका छन्, ती सबैलाई पक्रिने हो भनेदेखि त झलझल्ती देखिएछ त। मान्छेहरू त ती गृहमन्त्रीका, प्रधानमन्त्रीका वरिपरि हिँडेका, यो सरकार बनाउन चाहिँ सहयोग गरेका यी पार्टीका नेताहरू पनि त पर्छन् नि, त्यो सम्भावना छ।
नेपालको अदालतले प्रशासनले दोषी देखाएका मान्छेहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, गृहमन्त्रीका अगाडि छन्, आँखा अगाडि।
दोषी देखाएका ठाउँहरू चाहिँ बस हो, त्यो चाहिँ सक्छन् भन्ने एउटा प्रश्न चाहिँ छ। हेर्नुहोस्, त्यसमा झैँ गर्ने हो कि हकिकतमा काम गर्ने हो? ए उहाँलाई समाप्त गर्न नदिने षड्यन्त्र हुन्छ के, चक्रव्यूह रचिन्छ के, यो ग्रहले त्यो गराउँछ। उहाँको लागि गृहमन्त्रीलाई जुन प्रकारको ग्रह चलिरहेको छ नि होइन, एउटा काम गर्छु गर्न खोज्दाखेरि चाहिँ त्यसलाई रोक्नलाई अरू विभिन्न खालका परिपञ्चहरू रचिन्छन् के, अनि त्यस हुनाले हलजन आउन सक्छ। त्यस हुनाले नडराउनु, नबिराउनु र जुन जुन ग्रहले नेगेटिभ असर गरेको छ त्यसको उपाय गर्नु र मात्रै के हो भने देश र जनतालाई चाहिँ अर्जुन दृष्टि राखेर कुनै पनि स्वार्थमा नबिकेर चाहिँ अगाडि बढ्नु सक्ने हो भनेदेखि फेरि यो पशुपतिनाथको देश हो, यो देशमा पशुपतिनाथले यो देशको हित चिताउने व्यक्तिलाई त केही न केही निकास त दिनुहुन्छ नि होइन। उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ के भन्छ त्यसलाई ओभरट्याक गरेर जानुभएको थियो, संसद नबोलाइँदै उहाँ गएर आफू प्रधानमन्त्री हुनुभएको। निर्वाचन भइसकेपछि त सबै संसदहरूलाई चाहिँ के भन्छ त्यो शपथ खुवाइन्छ, त्यो के भन्छन् त्यसलाई, त्यो संसदमा लगेर अनि संसद बस्छ, अनि संसद बसिसकेपछि अनि बल्ल पो प्रधानमन्त्रीको निर्वाचन हुन्छ त।
त्यो बेलाको कुरा हिजोको समयमा पनि निकाल्नु भएको छ।
हेर्नुहोस् है,
यहाँ विपक्षी दलको नेता नबोलिकन प्रधानमन्त्री बन्न पाइँदैन भनेर अर्को थाप्ने काङ्ग्रेस भनेर हिजो पनि आक्षेप लाउँदै हुनुहुन्थ्यो।
हो ए बाबा, त्यो गर्नलाई त्यो किन गर्या है, त्यत्रो हतार गर्नै पर्थेन, स्पष्ट उहाँलाई बहुमत आइरहेको थियो। तर ए बाबा गर्नुभयो ल चाहिँ ओभरट्याकै गर्नुभयो, राम्रो दिन पारे भने त हुन्थ्यो नि। हेर्नुहोस् त, हुँदा खाँदाको चाहिँ त्यत्रो चाहिँ लगभग लगभग 2/3 पुगेको चाहिँ गठबन्धन भताभुङ्गो भएन, फल के?
यस्तो
हेर्नुहोस् है, यो धेरै हुन्छ। हामीले चाहिँ पहिला चाहिँ जलहरी काण्डमा पशुपतिको जलहरीको कुरामा पनि शुक्र अस्त भएको बेला भनिरहेका थियौँ।
हेर्नुहोस् है, यस्ता कुराहरूमा यी नेताहरूले चाहिँ पटक्कै बुद्धि पुर्याएका छैनन्। त्यस हुनाले यदि यिनीहरूले साँच्चै नै यो पक्षलाई हामीले जुन कुरालाई उठाइरहेका छौँ, हाम्रो जुन माटोमा छौँ, जुन माटोबाट चाहिँ त्यस्ता चाहिँ दर्शनहरूको, त्यस्ता विद्याहरूको चाहिँ उत्पादन भएको छ, प्रतिपादन भएको छ, ती विद्याहरूलाई यिनीहरूले चाहिँ वास्ता नगर्ने अनि त्यसपछि आयातित धर्मलाई चाहिँ वास्ता गर्ने, होइन, समथिङ के जतिको शुक्रकीट खान पुग्ने। तपाईँले प्रश्न प्रचण्डजीको सोध्नुभयो, प्रचण्डजीको दशा चाहिँ अहिलेसम्म वैशाखको 15 सम्मलाई त मैले राम्रै देखेको छु। त्यस पछाडि उहाँको पनि अलिकति दशाको स्थिति उभार जान्छ। अब प्रधानमन्त्रीलाई जो दशा लागेपछि त फेरि प्रधानमन्त्री खुस्किने भयो भनेदेखि त गृहमन्त्री आफै स्वतः खुस्किने हुन्छ, हेर्नुहोस् होइन। त्यस हुनाले यो अलिकति हामीले चाहिँ जस्तो अरू मन्त्रीहरूको हेर्दाखेरि फेरि उता प्रधानमन्त्रीको पनि ख्याल चाहिँ गर्नुपर्छ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
तपाईँलाई धन्यवाद छ जिज्ञासाको लागि। नेपाली नागरिकहरूको मन मनमा उठेको जिज्ञासा तपाईँले आफ्नो मिडिया मार्फत राख्नुभएको छ। अब एउटा कुरा के छ भन्नुहोला भनेदेखि यो किन यसरी परिवर्तन भयो भन्ने कुरा एउटा कुरा छ। परिवर्तन, सत्ताको परिवर्तन अथवा नेताहरू सत्ताबाट हट्ने र अनि फेरि अरू नेताहरू सत्तामा जाने भन्ने कुरा, यो मैले सायद तपाईँहरूसँग जो कुरा गर्दा भनेको थिएँ कि के थिएँ, यो नेपाललाई नवग्रह मात्रै नभएर विदेशी नामको ग्रह पनि लाग्छ। यसमा पनि यस्तै छ। यद्यपि के अरे केपी ओलीले, एमालेका अध्यक्षले यो सत्ता परिवर्तनको जस चाहिँ चाइनालाई नदिनु भनेर पनि कतै बोलेको सुनेको थिएँ मैले।
उहाँले भन्नुभएको छ यतिको परिवर्तन हामीले गरिदिए पनि
हामीले गर्न सक्छौँ
हामीलाई जस दिए पनि हुन्छ।
हुन्छ भन्नुभएको थियो होइन। तर पनि उहाँहरूले भन्नुपर्छ फेरि है, त्यो कुर्सीमा पुगेपछि अथवा सत्तामा पुगेपछि, अब सत्तामा पुगेको पार्टीको नेताको नाताले जहिलेसम्म त्यो सत्तामा रहनुहुन्छ त्यहिलेसम्म चाहिँ सत्ताको पक्षमा बोल्न पर्ने हुन्छ उहाँले। तर हामीलाई थाहा छ फेरि भने पनि नेताहरूले के बोल्दा रहेछन्, कसरी बोल्दा रहेछन् भन्ने कुरा हामीले छर्लङ्ग थाहा पायौँ। कुकुर बिरालो जस्तो लडेका, गुरगुराएका होइन, स्वानावत गुरगुराएते भनेर भन्छ क्या, कुकुर जस्तै मुर्किनीहरू पनि फेरि एउटाले अर्कालाई देख्दाखेरि चाहिँ nguर्र nguर्र गर्नेहरू पनि होइन, कुकुर बिरालो जस्तै चाहिँ फाइट गर्नेहरू पनि, झगडा गर्नेहरू पनि, वाद विवाद गर्नेहरू पनि, एक अर्काले चाहिँ भनेको कुरा एक अर्काले सुन्न नसक्ने गरी चाहिँ बोल्नेहरू पनि फेरि यसरी घाँटी जोड्दा रहेछन्, फेरि जाँदा रहेछन्।
तर यो त प्रश्न देखियो, पानी बाराबार भएको माधव नेपाल र केपी ओलीको सम्बन्ध सत्ता परिवर्तन भएको भोलिपल्ट कोटेश्वरमा माधव नेपालको घरमा मिटिङ भयो।
देखियो भएका भएसँगै भयो होइन। त्यो के रहेछ बास, त्यो के हो भनेदेखि उनीहरूका जो जो प्रभु छन् नि यहाँ, यिनीहरूले चाहिँ ज जसलाई प्रभु मानेर ज जसको इसारामा, सङ्केतमा, निर्देशनमा चल्दै आएका छन् नि यिनीहरू फेरि चाहिँ अब झगडा नगर मिल भनिदिएपछि चाहिँ यिनीहरू मिल्न पर्ने बाध्यता त्यो चाहिँ छ के। नभएदेखि त यिनीहरूको व्यवहारले त हुनु नहुनु लान्छना लगाएर चाहिँ लगाएको भेटिन्छ के चाहिँ ती भिडियोहरूमा एकले अर्कालाई यतिसम्म भनेको भेटिन्छ। त्यति हुँदाखेरि पनि यी मिल्न पर्ने बाध्यता कसैले बनाइदियो, यसरी बुझौँ है, बस यो बुझौँ।
विदेशीकै खेल हो यो।
फेरि पनि अब मन्त्री हुने कुराहरूलाई लिएर होइन, अब सत्ताको चाहिँ अधिकार प्राप्त गर्ने कुराहरूलाई लिएर सम्बन्धित नेताहरूको आफ्नो चाहिँ ग्रहको पनि केही स्थिति चाहिँ हुन्छ है। जस्तो सत्ताबाट च्युत हुन पर्ने काङ्ग्रेसका नेताहरू सत्ता छोड्न पर्ने हैन, काङ्ग्रेसको चाहिँ पार्टी अध्यक्ष अथवा पार्टी सभापतिको नाताले चाहिँ शेरबहादुर देउवाको ग्रहको पनि त्यहाँ भूमिका हुन्छ। लगायत अरू नेताहरूको जो जो मन्त्री भएका थिए उनीहरूको पनि केही न केही ग्रहको उसमा चाहिँ के भूमिका रहन्छ, त्यो छ।
अब यो कुरालाई मैले त्यति धेरै अनौठो मान्दिनँ, तर
जस्तो यो अब सत्ता समीकरण परिवर्तन भयो होइन, त्यो परिवर्तन भएको अवस्थालाई हेर्दाखेरि चाहिँ अहिलेको सरकारको आयु कतिसम्म रहला त? किनभने नेपाली काङ्ग्रेसका नेताहरूले सरकारको आयु हातमा गन्न थालिसकेका छन्।
यो अलिकति मैले एउटा लगाइ चाहिँ अहिलेको हाम्रो देशको राजनीतिक पक्षलाई एउटा मैले बेला बेलामा भन्ने गरेको होइन, अलि उनीहरूले गरेको काम मलाई अलि त्यति चित्त नपरिरहेको केही कुराहरू छन् के। संविधान घोषणाकोदेखि लिएर यतापट्टिका विभिन्न सरकार गठन गर्ने बेलाका कुराहरूलाई पनि मैले ती कुराहरूलाई पनि मैले हेर्दै आइरहेको छु। जस्तो कि यद्यपि 21 गते यिनीहरूको तयारी भयो, 22 गते यिनीहरूले शपथ लिए
21 गते प्रधानमन्त्री लगायत 4 जना मन्त्रीहरूको शपथ भयो, 22 गते बाँकी रहेका मन्त्रीहरू 19 जना कति 16 जना कि 19 जना मन्त्रीहरूको 22 गते शपथ
है। हो, यो कुरालाई हेर्दाखेरि जस्तो मङ्गलबार परे जस्तो मानेको छु मैले।
गृहमन्त्री लगायत मन्त्रीहरूले।
हो, एउटा हाम्रो भनाइ के छ भनेदेखि मङ्गलबार नमिसिनु भन्ने एउटा उक्ति छ है। उनलाई चाहिँ त्यो पनि निश्चित क्याटेगोरीले तोकेको छ, निश्चित कामको लागि निश्चित पक्षमा, जस्तो शनिबार छुट्टिएको व्यक्ति मङ्गलबार नमिसिनु भन्ने छ। तर पनि फेरि पनि मङ्गलबार यदि शपथ लिनु नै छ भनेदेखि मङ्गलबारको शपथ भन्नु पर्यो। फेरि चाहिँ गृहमन्त्रीको जुन प्रकारको दशा चलेको छ नि त्यसमा त्यो मङ्गलको नेगेटिभ अवस्था नै चलिरहेको छ के। त्यस हुनाले फेरि यता पनि मङ्गलबारकै शपथ, नेपाली जनताले अलि यसले त केही गर्छ कि भनेर आशा गरेको अथवा अपेक्षा राखेको व्यक्तिको शपथ त्यसमा परेको छ के। अब हामी एउटा शुभकामना दिउँ, अपेक्षा गरौँ उहाँबाट राम्रो काम होस् भनेर, तर पनि ग्रह स्थितिले हेर्दाखेरि अलि उहाँले अलिक ख्याल गर्न पर्ने हुन्छ। उहाँका सल्लाहकारहरूले पनि यो कुराको सल्लाह दिउन्, यस्तो छ अरे, तपाईँले यसको पनि केही उपायहरू गर्नुहोला भन्न पर्यो होइन।
यसको दोष चाहिँ कस्तो देखिन्छ त? अब गृहमन्त्रीले गर्न चाहेका कामहरू चाहिँ पुरा नहुने अथवा गर्नै नसक्ने कस्तो हुन्छ? यसको दोष कस्तो हुन्छ यो भनिदिनु पऱ्यो तपाईँले।
यस्तो छ, तपाईँले भनेको कुरामा मैले अर्को अझै मैले आज हिजो कि कहिले मैले एउटा स्टाटस पनि मैले त्यो प्रकारको एउटा राखेको थिएँ होइन। मलाई म खोतलिरहेँ के, जुन प्रकारले हाम्रो चाहिँ मिडियाहरूमा सामाजिक सञ्जालहरूमा न्युजहरू आइरहेको छ, मैले हेरिरहेको छु। जस्तो कृष्ण महराको पक्राउको कुराहरू आइरहेको छ होइन। ल र अब यदि साँच्ची नै कारबाहीमा पर्ने हो भनेदेखि साँच्ची नै है, फेरि हेर्नुहोस् है, झैँ गर्ने कुरा अलग छ के होइन। उनीहरूको आपसी सल्लाहले यसलाई यसो पक्रे जस्तो गरौँ होइन, यसलाई छोडे जस्तो गरौँ, यसलाई चाहिँ अहिले चाहिँ त्यति मतलब नगरौँ, यसलाई चाहिँ अहिले नछौँ भनेर सल्लाह गरेर गर्ने हो भने त्यो अलग कुरा भयो। होइन भनेदेखि चाहिँ जो जो व्यक्तिले यो देशमा भ्रष्टाचार गरेका छन्, कुकर्म गरेका छन्, राज्यको दोहन गरेका छन्, देश र जनताको विरुद्ध काम गरेका छन्, ती सबैलाई पक्रिने हो भनेदेखि त झलझल्ती देखिएछ त। मान्छेहरू त ती गृहमन्त्रीका प्रधानमन्त्रीका वरिपरि हिँडेका, यो सरकार बनाउन चाहिँ सहयोग गरेका यी पार्टीका नेताहरू पनि त पर्छन् नि, त्यो सम्भावना छ।
नेपालको अदालतले प्रशासनले दोषी देखाएका मान्छेहरू खुलमखुल्ला हिँडिरहेका छन्, गृहमन्त्रीका अगाडि छन्, आँखा अगाडि।
दोषी देखाएका ठाउँहरू चाहिँ बस हो, त्यो चाहिँ सक्छन् भन्ने एउटा प्रश्न चाहिँ छ। हेर्नुहोस्, त्यसमा झैँ गर्ने हो कि हकिकतमा काम गर्ने हो भन्ने कुरा प्रश्न चिन्ह हो। र यदि साँच्चै नै त्यसरी काम गर्ने हो भनेदेखि यो देशको त्यो प्रकारको नीति बन्न पर्यो, सरकारको त्यो नीति बन्न पर्यो। र उही शपथ खाँदाखेरि पुलिसमा जागिर खानेले पर्यो भने, गल्ती गर्यो भने, दोषी ठहरियो भने मैले मेरो बाउलाई पनि चाहिँ कारवाही गर्छु भनेर शपथ लिनुपर्छ अरे भन्थे के। त्यस्तै चाहिँ होइन, अझ एउटा दुईवटा घटना पनि सुनिन्थे होइन, बाउलाई पनि हान्यो रे फल्लो चाहिँ पुलिसले भन्ने खालका कुराहरू पनि सुनिन्थे। त्यस्तै चाहिँ आफ्नो बाउ परे पनि, आफ्नो श्रीमती परे पनि, आफ्नो छोरो परे पनि, आफूलाई मन्त्री बनाएको कोही अर्को नेतो परे पनि यदि दोषी हो भनेदेखि त्यसलाई कारवाही गर्ने त्यो खालको हिम्मत गर्न पर्यो नि।
बोलीमा त भन्नुभएको छ अहिलेका गृहमन्त्रीले, यदि दोषी म आफै परेँ भने पनि म आफै कारवाही हुनका लागि तयार छु भन्नुभएको छ।
हो हो हो, त्यस हुनाले हो त्यो कानुनको पालना गर्न, त्यो नीतिको पालना गर्न, अथवा नीति बनेको छैन भने त्यो नीति बनाउन, नेपाल र नेपाली नागरिकको पक्षमा काम गर्नको लागि चाहिँ उहाँलाई शुभकामना दिउँ। ग्रहले चाहिँ अब यहाँले चाहनु भएको, जनताले चाहेको कुरा कस्ता छन् त ग्रह भन्ने हो। ग्रह अलिकति मैले अलिकति सङ्केत गरिसकेँ, उहाँको मङ्गल ग्रह नै चलिरहेको छ, मङ्गलको स्थिति नेगेटिभ छ, त्यसले चाहिँ अलि बेला बेलामा मिसगाइड गर्न सक्छ, विभिन्न खालका आकस्मिक घटनाहरू घटाउन सक्छ, आकस्मिक घटनाहरू घट्दै पनि आइरहेका छन्। र मैले पहिलादेखि नै विभिन्न यहाँहरू लगायत अन्य मिडियाहरूमा पनि मैले बताउँदै आएको छु, यस्तो यस्तो प्रकारको ग्रह छ, त्यसको उपाय गरेर अगाडि बढ्नु होला।
अहिले नेपाली आम जनमानसको प्रश्न भनेको चाहिँ योभन्दा अघिल्लो कार्यकाल 32 दिनमा गृहमन्त्रीले छोड्नु पर्यो रबि लामिछानेले, यो कार्यकाल कति समय टिक्ला त? ज्योतिषीय दृष्टिकोणबाट हजुरले अध्ययन गर्दा
होइन, मैले भनि त हालेँ, ग्रह यस्तो अवस्थामा छ, पहिला त्यो उहाँले हुनसक्छ, उहाँले त्यति चाहिँ ख्याल नगरेको नि हुनसक्छ होइन। रविजीको त मलाई एउटा कस्तो छ भन्नु होला भने तनहुमा उपनिर्वाचन हुँदै गर्दा
तपाईँले यति चाहिँ भनिदिनु न त, मुख नचपाइकन ठ्याक्कै तपाईँले भन्दाखेरि गृहमन्त्री रबि लामिछानेको यो कार्यकाल कति लामो समयसम्म चल्ला त?
होइन, ग्रहले सिधै केही पनि उपाय नगरेको खण्डमा चाहिँ धेरै लामो चाल जाँदैन, एकदम ट्र्यापमा पार्ने चाहिँ उहाँलाई चाहिँ 6 महिनाभित्रमै उहाँलाई ट्र्यापमा पार्ने विभिन्न परिपञ्चहरू रचिन्छ।
कति समय जाला? 1 महिना, 2 महिना, 3 महिना कतिसम्म हुन सक्छ?
तर उहाँले मैले भने जस्तै उपाय गर्दै जानुभयो भने अलि लामो लम्ब्याउन सकिन्छ।
के उपाय गर्नु पर्यो? उपाय
मैले त उहाँको मैले भनेको छु नि, जस्तो अहिले उहाँलाई साढे साती शनिश्चर चलिरहेको छ होइन, अनि त्यसपछि उहाँलाई चाहिँ अहिले महादशामा पनि मङ्गलको नेगेटिभ चाहिँ ग्रह चलिरहेको छ, नेगेटिभ प्रभाव चलिरहेको छ।
हजुरसँग गृहमन्त्रीको जन्म कुण्डली छ? अहिले कुन राशिको हुनुहुन्छ उहाँ?
अब यो सबै चाहिँ यसरी नखोलिदिउँ न, म भनिहालेँ साढे साती चल्ने राशिहरूमध्ये उहाँ पर्नुहुन्छ।
भनेपछि कुम्भ, मकर, मीन मध्येको एउटा हो।
अब यसरी बुझ्नुहोस् होइन, मलाई त्यो बन्धन पनि छ, कतिपय उसमा चाहिँ सबै कुरा नबताइदिनु भन्ने पनि छ। मैले फलादेश गरेँ, यही कुरो मान्नुहोस् न, साढे सातीको उपाय गर्नु पर्यो, बृहस्पति नेगेटिभ हुँदै गइरहेको छ त्यसको उपाय गर्नु पर्यो होइन। बृहस्पतिले जो उहाँलाई पोजिटिभ भएको बेलामा मन्त्री बनाइरहेको छ, अनि त्यसपछि अब बृहस्पति नै फेरि नेगेटिभ हुँदैछ, त्यसले पनि जब नेगेटिभ हुँदै जान्छ उसलाई त्यो ग्रहले त्यति साथ दिन छोड्छ, यो वैशाखको 15 देखि नै त्यो हुँदैछ होइन। अनि यी कुराहरूले गर्दाखेरि मैले त्यही भएर भन्दैछु उहाँलाई चाहिँ विभिन्न खालका चाहिँ यस्ता षड्यन्त्र त हुन्छन् होइन, तर त्यो षड्यन्त्र भए पनि नडराउनु नबिराउनु भन्ने सिद्धान्तलाई आत्मसात गर्न पर्यो। र ग्रहमा चाहिँ कुन कुन ग्रहले नेगेटिभ गरिरहेको छ, यो रविलाई मात्रै होइन अरूलाई पनि हो, तपाईँ हामीलाई अरूलाई पनि, आफ्नो ग्रहमा जुन जुन ग्रहले नेगेटिभ प्रभाव गरिरहेको छ त्यसको उपाय गर्नु पर्यो, जुन जुन ग्रहले पोजिटिभ प्रभाव गरिरहेको छ त्यसको बल बढाउनु पर्यो। ज्योतिषीलाई देखाउने कारण नै यही हो। ज्योतिषीले चाहिँ तिम्रो यो ग्रह नेगेटिभ छ र यो दशाको यो चाहिँ ग्रहको पालो चलिरहेको रहेछ, त्यसको चाहिँ दुष्प्रभावलाई कम गर्न यो उपाय गर, तिम्रो यो ग्रह पोजिटिभ छ यसको पालो यहीले चल्छ र त्यसलाई चाहिँ अझै राम्रो अझै बलियो बनाउन यो उपाय गर। समग्रमा ज्योतिषलाई देखाउनु पर्ने कारण नै यही हो।
त्यो अहिलेको सत्ता परिवर्तन हुनुमा चाहिँ नेपाली काङ्ग्रेस सभापतिका ग्रह बिग्रिएको कारण पनि हुनसक्छ भनेर तपाईँले सुरुमै भन्नुभएको छ है। अब उहाँको परिवारकै मान्छे विभिन्न प्रकरणमा नाम मुछिएका छन्, अहिले नेपालमा छैनन् भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आइसकेको छ। गृहमन्त्रीले त्यो फाइलको त्यो प्रकरण खोलेर ती लगायतका मान्छेलाई समात्न सक्ने अवस्था बन्छ कि बन्दैन त्यसमा?
मैले उहाँलाई समाप्त गर्न नदिने षड्यन्त्र हुन्छ के, चक्रव्यूह रचिन्छ के, यो ग्रहले त्यो गराउँछ। उहाँको लागि गृहमन्त्रीलाई जुन प्रकारको ग्रह चलिरहेको छ नि होइन, एउटा सानो काम गर्न खोज्दाखेरि चाहिँ त्यसलाई रोक्नलाई अरू विभिन्न खालका परिपञ्चहरू रचिन्छन् के, अनि त्यस हुनाले हलजन आउन सक्छ। त्यस हुनाले नडराउनु नबिराउनु र जुन जुन ग्रहले नेगेटिभ असर गरेको छ त्यसको उपाय गर्नु र मात्रै के हो भने देश र जनतालाई चाहिँ अर्जुन दृष्टि राखेर कुनै पनि स्वार्थमा नबिकेर चाहिँ अगाडि बढ्नु सक्ने हो भनेदेखि फेरि यो पशुपतिनाथको देश हो, यो देशमा पशुपतिनाथले यो देशको हित चिताउने व्यक्तिलाई त केही न केही निकास त दिनुहुन्छ नि।
भनेपछि अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यो पछिल्लो सरकार बनेपछि दुई पटक गोप्य रूपमा केपी ओलीलाई भेट्न पुगेको खबर बाहिरिसकेको छ। त्यही रबि लामिछानेलाई काम गर्न नदिने एउटा प्रपञ्चको रूप त्यो पनि हो।
अब व्यक्तिकै ऊ त लिएर त म नभनौँ होइन, उहाँलाई रबि लामिछानेलाई लगायतका जतिले चाहिँ अलिकति राम्रो गर्छौँ भनेर भनिरहेका छन् नि, रबि लामिछाने हुन सक्लान्, त्यसपछि गएर चाहिँ बालेन हुन सक्लान्, त्यसपछि अब राष्ट्रियताको पक्षमा राम्रो खालको मुद्दा उठाइरहेको, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु जस्तो हो भनेका राजेन्द्र लिङ्गदेन हुन सक्लान्। यस्ता व्यक्तिहरूलाई चाहिँ सकेसम्म शक्तिमा पुग्न नदिन, शक्तिमा पुगिहाल्यो भने पनि धेरै टिक्न नदिनलाई देश विदेशकै शक्तिहरू यहाँ लागिरहन्छन् के।
अब सबैभन्दा अचम्म भनेको त नेपालको राजनीतिमा 32 सिट भएको नेकपा माओवादीले ठुला भनिएका दुईटा दललाई फनफनी घुमाइरहेको छ। के साँच्चै प्रचण्डका ग्रह दशा निकै दह्रो भएर नै यो हुन गइरहेको छ कि के हो त कारण?
अब एउटा तपाईँले प्रश्न प्रचण्डजीको सोध्नुभयो। प्रचण्डजीको दशा चाहिँ अहिलेसम्म वैशाखको 15 सम्मलाई त मैले राम्रै देखेको छु। त्यस पछाडि उहाँको पनि अलिकति दशाको स्थिति उभार जान्छ। अब प्रधानमन्त्रीलाई जो दशा लागेपछि त फेरि प्रधानमन्त्री खुस्किने भयो भनेदेखि त गृहमन्त्री आफै स्वतः खुस्किने हुन्छ, हेर्नुहोस् होइन। त्यस हुनाले यो अलिकति हामीले चाहिँ जस्तो अरू मन्त्रीहरूको हेर्दाखेरि फेरि उता प्रधानमन्त्रीको पनि ख्याल चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो।
अब यो नयाँ गठबन्धन, सत्ता गठबन्धन कति चल्छ भन्ने सबैभन्दा
प्रचण्डले हुन त काङ्ग्रेससँग गठबन्धन गर्न आउनु चाहिँ उहाँले गल्ती गर्नुभएको हो। यदि काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने थियो भनेदेखि उहाँले त्यति बेला जो चाहिँ एमालेसँग गठबन्धन गर्नुहुन्थेन, एमालेसँग गरिसकेपछि एमालेलाई लगायतलाई चाहिँ धोका दिन हुन्थेन। उहाँले चाहिँ अलिकति आफ्नो चरित्रमा चाहिँ ह्रास आउने काम चाहिँ गर्नुभएको छ के।
जस्तो यो गठबन्धन हुँदाको मिति समय छ नि सर, यो फागुन 21 गते कतिको शुभ छ त यो गठबन्धनका लागि?
21 गतेको त त्यति नराम्रो होइन, चाहिँ के अरे 21 गते सोमबार ज्येष्ठ ऊ रहेछ, रिक्ता तिथि परेको छ।
किन गठबन्धन हुँदाखेरिको समय त
रिक्ता तिथि परेपछि त्यो त्यति राम्रो भएन। मैले अघि नै एउटा कुरा तपाईँलाई चाहिँ भन्दै थिएँ कि मैले पहिलेदेखि नै राजनीति क्षेत्रलाई भन्दै आएको छु भनेको कुरा यस्तै यस्तै हुन्, काम त गरेका छन्। इभन मैले चाहिँ रबि लामिछानेलाई पनि मैले भनेको छु कि यो व्यक्तिगत रूपमा उहाँलाई मैले प्रत्यक्ष भेटेर भन्न पाएको छैन, तर उहाँको पारिवारिक स्रोतलाई भनेको छु, उहाँका पार्टीका व्यक्तिहरूलाई भनेको छु। उहाँले जुन दिन जसरी पार्टी गठन गर्नुभयो, घोषणा गर्नुभएको थियो, त्यो पनि अलिकति विचार पुर्याउन सक्नु भएन भनेर मैले आफूले चलाउने युट्युब च्यानलमै भनेको छु। फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यसमा मैले लाइभ भिडियो नै हालेको छु होइन, फेरि एडिटेड भिडियो पनि होइन, लाइभ भिडियो हालेको छु होइन।
यो विषयमा कुरा अघिल्लोचोटिको संवादमा पनि हामीले गरेका
ए बाबा, मैले एउटा कुरा के भन्न खोजेको भनेदेखि यस्ता चाहिँ घरिघरि चाहिँ के दिक्क लाग्छ भने चाहिँ मिडियालाई पनि यी कुराहरू नभनौँ जस्तो लाग्न थाल्यो क्या, भनेर उहाँहरूलाई लाग्दैन होइन, भनेर यहाँहरूसँग चाहिँ यहाँहरू त आउनुहुन्छ, एकदम धन्यवादको पात्र हुनुहुन्छ होइन, तर भनेको त्यसलाई पालना गरिदिए पो राम्रो भने के। तपाईँको केपी ओलीले चाहिँ त्यो त्यति बेला विद्या भण्डारीसँग शपथ खाने बेला औँसी परिरहेको थियो होइन। उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ के भन्छ त्यसलाई ओभरट्याक गरेर जानुभएको थियो। संसद नबोलाइँदै उहाँ गएर आफू प्रधानमन्त्री हुनुभएको। निर्वाचन भइसकेपछि त सबै संसदहरूलाई चाहिँ के भन्छ त्यो शपथ खुवाइन्छ, त्यो के भन्छन् त्यसलाई, त्यो संसदमा लगेर अनि संसद बस्छ, अनि संसद बसिसकेपछि अनि बल्ल पो प्रधानमन्त्रीको निर्वाचन हुन्छ त।
थियौँ, त्यो बेलाको कुरा हिजोको संसदमा पनि निकाल्नु भएको छ।
हेर्नुहोस् है,
यहाँ विपक्षी दलको नेता नबोलिकन प्रधानमन्त्री बन्न पाइँदैन भनेर अड्को थाप्ने काङ्ग्रेस भनेर हिजो पनि आक्षेप लाउँदै हुनुहुन्थ्यो।
हो ए बाबा, त्यो गर्नलाई त्यो किन गर्या है? त्यत्रो हतार गर्नै पर्थेन, स्पष्ट उहाँलाई बहुमत आइरहेको थियो। तर ए बाबा गर्नुभयो ल चाहिँ ओभरट्याकै गर्नुभयो, राम्रो दिन पारे भने त हुन्थ्यो नि। हेर्नुहोस् त, हुँदा खाँदाको चाहिँ त्यत्रो चाहिँ लगभग लगभग 2/3 पुगेको चाहिँ गठबन्धन भताभुङ्गो भएन, फल के?
यस्तो
हेर्नुहोस् है, यो धेरै हुन्छ। हामीले चाहिँ पहिला चाहिँ जलहरी काण्डमा पशुपतिको जलहरीको कुरामा पनि शुक्र अस्त भएको बेला भनिरहेका थियौँ। हेर्नुहोस् है, यस्ता कुराहरूमा यी नेताहरूले चाहिँ पटक्कै बुद्धि पुर्याएका छैनन्। त्यस हुनाले यदि यिनीहरूले साँच्चै नै यो पक्षलाई हामीले जुन कुरालाई उठाइरहेका छौँ, हाम्रो जुन माटोमा छौँ, जुन माटोबाट चाहिँ त्यस्ता चाहिँ दर्शनहरूको, त्यस्ता विद्याहरूको चाहिँ उत्पादन भएको छ, प्रतिपादन भएको छ, ती विद्याहरूलाई यिनीहरूले चाहिँ वास्ता नगर्ने, अनि त्यसपछि आयातित धर्मलाई चाहिँ वास्ता गर्ने होइन, समथिङ के जतिको शुक्रकीट खान पुग्ने चाहिँ त्यो पनि छ नि, के होली वाइन छ लगायतका विभिन्न कुराहरू हेर्नुहोस् है, यस्तो गर्ने होइन। तर देशको माटोमा चाहिँ प्रस्फुटित भएको यहीँ पर यहाँका विद्वानहरूले प्रतिपादन गरेको ज्ञान विज्ञानलाई नमान्ने, यहाँका देवी देवताहरूलाई नमान्ने, ज्योतिष विज्ञानलाई नमान्ने, ज्योतिष विज्ञानले दिएको चाहिँ निर्देशनलाई नमान्ने गर्यो भनेदेखि यिनीहरू फेरि खाल्टामा गइरहन्छन्। चाहिँ एकपल्ट मन्त्री भएर के भयो है?
यो राजनीतिमा पनि ज्योतिष विज्ञानले निकै ठुलो भूमिका खेल्छ।
यी कुराहरू निकै भूमिका खेल्छ। ओ तपाईँले अहिले भन्दै हुनुहुन्छ नि 32 सिट चाहिँ 32 सिट भएको पार्टीले नचाहिराखेको छ। मैले भन्दै आएको छु संविधान राम्रो समयमा परेन, राम्रो समयमा बनेन, संविधानको गरा राम्रो छैन भनेको छु। बहुमत ल्याएको पार्टी चाहिँ बाहिर बसेर चाहिँ अनि त्यसपछि कम चाहिँ भोट चाहिँ सिट ल्याएको चाहिँ पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री भइरहन्छ, उसले सबैलाई नचाहिरहन्छ, यो कुरा भइरहन्छ होइन।
जस्तो 2072को संविधान घोषणा भएको मिति समय र 2047 सालको संविधान घोषणा भएको मिति समय हेर्दाखेरि कुन समय बलवान छ जस्तो लाग्छ तपाईँलाई? किनभने अहिले 47को संविधान पुनः स्थापना गर्नुपर्ने मागहरू दुर्गा प्रसाद लगायतका मान्छेले उठाइरहेका छन्।
अब मेरो 2047 सालको संविधान जारी भएको डेट चाहिँ अहिले त्यति स्मृतिमा छैन, मैले त्यसमा त्यही गरेको छैन। हेरौँला, मेरो गुरुले चाहिँ यो त्यति बेलाको प्रजातन्त्रलाई भन्नुभएको है, त्यो बहुदल आइसकेपछि के के भइरहेका थिए त्यहाँ उहाँ गुरुले के भन्नुहुन्थ्यो भने मुलेन्द्रार्दैवं सौरी तीक्ष्ण दारुण सङ्गेगम तत्राभि भेदजा चोक्रा यस्तै पशु दमादिकम भन्ने मूर्त चिन्तामणिमा एउटा चाहिँ श्लोक छ के। त्यस्तै कुन कुन समयलाई लिएर हो, साह्रै चाहिँ नराम्रो समयमा चाहिँ त्यो बहुदल पछिका या संविधान घोषणा हो या के हो है चाहिँ यस्तो भइरहेको छ, यसले चाहिँ प्रजातन्त्रको बाउ नै खाने भयो भन्नुहुन्थ्यो मसँग है मेरो गुरुले। नभन्दै हेर्नुहोस्, प्रजातन्त्र त्यो प्रजातन्त्र दिएको राजा नै जान पर्यो होइन, त्यो संविधान नै धेरै टिकेन लगायतका विभिन्न घटनाहरू भएका थिए।
10 वर्षभरिमा
त्यति हुन त त्यति बेला पनि विचार त पुर्याइरहन्छ, दरबारले नै पुर्याइरहन्छ भन्ने देखियो। हेर्नुहोस् है, त्यति बेला त संविधान घोषणा गर्ने चाहिँ दरबारले हो गरेको है, हुन्थे हुन त होइन।
दरबारमा पनि ज्योतिष त हुन्थ्यो होला नि गुरु।
यस्तो छ के, यसरी हामीले अहिले जसरी चाहिँ अब नयाँ जुन ज्योतिषीहरूले हामीले जसरी भन्ने गरेका छौँ नि, त्यसरी चाहिँ पुराना ज्योतिषीहरूले भन्थेनन्, ज्यू हजुर आइस्यो गइस्यो भइस्यो, हजुरले गरेको सबै कुरा राम्रो छ भन्थे नि त, तपाईँको गर सबै राम्रो छ भनिदिन्थे। फेरि नराम्रो भन्न नपाइने हुन्थ्यो।
तपाईँले पनि के अरे त्योभन्दा पहिला नै तपाईँले भविष्यवाणी गर्नुभएको थियो। त्यो अहिले पनि सनसनीपूर्ण भिडियोहरू युट्युबमा के अरे मिडियामा छन् होइन।
तपाईँको 58 सालमा
तपाईँले 58मा जेठ 19 गतेभन्दा अगाडि नै राजा हत्याकाण्ड हुँदैछ अथवा केही न केही घटना हुँदैछ भनेर तपाईँले भविष्यवाणी गर्नुभएको थियो, त्यो मिल्यो।
हो हो हो
अब अहिले कता कता छिट्टफुट्ट त्यसको फाइल खोल्ने कुराहरू आउँछन् होइन,
हो।
निष्कर्षमा पुग्ला त यो घटना के लाग्छ तपाईँलाई?
अब यस्तै छ। यो चाहिँ मैले पछिल्लो पटक जुन मिडियामा केही कुराहरू आएछन् नि, त्यो चाहिँ अलि गम्भीर कुराहरू छन् है। हामीले जसलाई दोष लगायो नि त्यति बेला तथा नामका किताबहरू लेखिए नि, ती वैघात लेखिए,
ती दोषी छैनन्?
ती दोषी होइनन्। त्यो सबै परिपञ्च रच्ने, त्यो षड्यन्त्र रच्ने भनेको चाहिँ विदेशी र यहाँका केही मान्छेहरू हुन्
राजा र हत्याकाण्ड पनि घटाइनुमा विदेशी चलखेल छ।
हो हैन। राजा ज्ञानेन्द्रलाई चाहिँ अनाहकको दोष लगाइयो हैन। अब यदि चाहिँ त्यो चाहिँ तर यही राजनीति षड्यन्त्रले खोल्न सक्दैन।
दिपेन्द्रलाई लगाएको दोष पनि, युवराज दिपेन्द्रलाई लगाएको दोष पनि त्यो पनि कपोलकल्पितै हो कि कस्तो हो त?
त्यो पनि अथवा त्यो खालको परिस्थिति सिर्जना गराइयो, त्यस्तो माइन्डवास गरियो या चाहिँ नभएको दोष लगाइयो।